नमस्कार अनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राइम टेलिभिजन एचडीमा। दर्शकवृन्द, कार्यक्रम चिया गफमा हामी डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरका व्यक्तित्वहरूसँगका रमाइला गफगाफ हामी गर्ने गर्छौँ र यसै क्रममा आज पनि म एकजना स्पेसल गेस्टको साथमा उपस्थित भइसकेको छु र आज चाहिँ एकदमै एक्साइटेड पनि छु because आजको गेस्ट नै यस्तो हुनुहुन्छ कि अब I think सोभरि नै एकदमै रमाइलो हुनेवाला छ। धेरैजनालाई हँसाइसक्नु भएको छ, पेट मिची मिची होइन, हलमा जानुहुन्छ, कहिले रुवाउनुहुन्छ कहिले हँसाउनुहुन्छ। विगत लामो समयदेखि अझ भन्नुपर्दा नेपाली चलचित्रमा उहाँको एउटै मात्र थेगो भन्ने हो भने पनि काफी छ, धेरै म वर्णन गर्दिनँ। अहिले एकदमै ब्याक टु ब्याक बिजी हुनुहुन्छ। ढिलो नगरिकन कार्यक्रम चिया गफमा म स्वागत गर्न चाहन्छु अहिलेका निकै नै व्यस्त र चर्चित कलाकार बुद्धि तामाङ हैटलाई। बुद्धिजी, यहाँलाई स्वागत छ कार्यक्रम चिया गफमा।
धन्यवाद, नमस्कार।
कति व्यस्त, कति व्यस्त बाबा, टाइम लिनै गाह्रो।
कसले अब व्यस्त भएको भए आउँछ त, कस्तो कति व्यस्त।
कति दिन भयो, कति दिन भयो मैले टाइम लिन खोजेको।
यो चाहिँ अहिले अलिकति सेड्युल एकै बेलामा परेको भएर मात्र हो, नत्र त ठ्याक्क मिलायो भने त मिल्छ। यो पालि चाहिँ अलिकति सबै काम ठ्याक्क एकै ठाउँमा जुध्यो कि, त्यही भएर
मिलायो भने मिल्छ है। ल पहिला चिया लिउँ है त। चिया फेरि मनपर्ने होइन हजुरलाई?
हो।
ल चियर्स।
यहाँ यस्तो रक्सीको फ्लेभर आउने गरी चेन्ज गर्छ।
मजा है चिया खाँदा चाहिँ। अब चिया खाऊ अनि आनन्दले गफ गरौँ है।
ल
ब्याक टु ब्याक चलचित्र आइरहेछ होइन। अब हुन त जहिले पनि व्यस्त, तपाईँले जबदेखि चलचित्रमा काम गर्न थाल्नुभयो पछाडि फर्केर हेर्नु परेको छैन है। अब अहिले हेर्ने हो भने तेलभिजा, त्यसै गरी तपाईँको पूर्णबहादुरको सारङ्गी, दुखी आत्मा पनि आउँदैछ होइन, रसोदीर्घ आउँदैछ।
हजुर,
पूर्णबहादुरको सारङ्गीले त अब रेकर्डै ब्रेक भन्ने हो भने नेपाली चलचित्र क्षेत्रमा एउटा हिस्ट्री नै एउटा बनाउन चाहिँ सफल भएको छ।
ल
कस्तो हुँदो रहेछ कि जस्तो अब हुन त ब्याक टु ब्याक सफल चलचित्र दिइरहनु भएको छ, तर जुन पूर्णबहादुरको सारङ्गीले जुन किसिमको एउटा हाइट लिइरहेछ, जुन किसिमको एउटा इतिहास बनाइरहँदा र त्यो चलचित्रको आफू पनि एउटा पार्ट हुन पाउँदा, एउटा सदस्य हुन पाउँदाखेरिको त्यो खुसी र त्यो एउटा भनौँ न त्यो बेलाको क्षणलाई चाहिँ कसरी सेयर गर्नु मन लाग्दो रहेछ?
सेयर भन्दा पनि अब खुसी खुसी लाग्छ आफूले गरेको, आफू इन्भल्भ भएको टिम। त्यसको पूर्णबहादुरको सारङ्गी भन्ने चाहिँ एउटा गहन सब्जेक्ट जुन चाहिँ हामीले नदेखिएको होइन, अलिकति समाजले अलिकति पिँधमा पारिएको कथा, पात्रको कथा भएको हुनाले पनि यसलाई चाहिँ हामीले विशेष सामान्य तरिकाले बनाउने, एउटा ठिक्कको टिम बनाउने कथा, मेन कुरा चाहिँ कथा भन्ने, आँसुको कथा होस्, त्योभित्रको त्यो मर्मको कथा होस्, पीडाको कथा होस्, किनभने यो सब्जेक्टै पीडादायक सब्जेक्ट हो भन्ने हिसाबबाट प्लान गरेर त्यो सुरुवातमा हामीले सेभेन सिजका साथीहरूले टक्क कसरी गर्दाखेरि हुन्छ भनेर हामीले मण्डला थिएटरमै प्लान गर्दा त्यो खालको एउटा माहौल बन्यो।
राइट।
त्यसपछि त्यसको परिणाम चाहिँ अहिले हामीले सोचेको भन्दा धेरै नै गुणा माथि आउँदाखेरि त अब त्यो त खुसी त हुने भइहाल्यो नि।
हाम्रो सरोजीसँग हजुरहरूको डिरेक्टर र स्क्रिप्ट राइटरसँग कुरा भएको थियो कि यो चाहिँ एकदमै यति होला भन्ने चाहिँ हामीले सोचेको थिएन भनेर उहाँले पनि भन्दै हुनुहुन्थ्यो कि होइन।
हजुर, त्यति त
मतलब यो कहिलेकाहीँ जीवनमा नसोचेको अनएक्सपेक्टेड सफलता आउँदाखेरि चाहिँ त्यो सम्हाल्न कतिको गाह्रो हुँदो रहेछ।
होइन, त्यस्तो आफू कति खुसी हुने र खुसी भनेको कति हो भन्ने कुरा हो। जीवनमा अचानक अचानक हुने चिजहरू त छँदैछ नै होइन। अचानक खुसी पाउँदा बिहोसै हुने, फेरि दुःख हुँदा पनि बिहोसै हुने भयो भने मिल्दैन होइन।
मिल्दैन, राइट।
जीवन अलिक ब्यालेन्समा राख्नु पर्यो। भयङ्कर राम्रो सफलता पाउँदा र भयङ्कर असफलता पाउँदाखेरि पनि अलिक धैर्यताका साथ हिँड्ने त बानी पार्नु पर्यो नि त होइन।
उहाँ
त्यो हिसाबमा हामीले सोचेको भन्दा धेरै गुणा धेरै नै राम्रो रेस्पोन्स, माया। हामीले त चाहेको यति खालको थियो कि एउटा दुःखको कथा, पिँधमा रहेको कथा, पीडाको कथा, एउटा धुन सुनाम कथा मर्म, तर व्यापारको हिसाबमा त आफ्नो ठाउँमा छ, तर फिल्म बनाउने चाहिँ यसरी पनि बनाउँ न भन्ने हिसाब हुँदाखेरि चाहिँ व्यावसायिक पाटो पनि ह्वात्तै उठेर आउनु र सबैले प्रतिक्रिया पनि राम्रो दिनु, राम्रो पाउनु, त्यो धेरै एकदम राम्रो कुरा हो।
साथ दिँदाखेरि खुसीको कुरा हो। भने पछाडि नसोचेको सफलता पाउँदाखेरि पनि हामीले त्यसको लागि चाहिँ तयारी भएर बस्नु पर्यो जीवनमा, होइन त?
आत्तिनु भएन, त्यो भएन।
आतिनु भएन, मातिनु पनि भएन। अनि तपाईँलाई चाहिँ एउटा के जस्तो पूर्णबहादुरको सारङ्गीमा त एउटा छोरा र बुवाको रेस्पोन्सिबिलिटी, एउटा स्टोरीलाई चाहिँ प्ले गरिएको छ। अहिले रिसेन्टली आफू पनि त बुवा बन्नु भएको छ होइन, छोराको बुवा बन्दाखेरि आफ्नो रियल लाइफ र पूर्णबहादुरको सारङ्गीसँग चाहिँ कतिको रिलेट गर्नुभयो आफूले चाहिँ?
अनि यो चाहिँ कस्तो भने यो दुईवटा कुरा हो। महसुस चाहिँ मैले बुवा बनिसकेपछि बुवा भन्ने शब्दको अर्थ अर्थात् महत्त्व, त्यसको महत्त्व चाहिँ बल्ल महसुस गर्न पाएँ। जुन कुरा चाहिँ भनेर अब साध्य हुँदैन, महसुस गर्ने
महसुस गर्ने
कुरा हो। र पूर्णबहादुरको सारङ्गी र आफ्नो बुवासँगको रिलेट भन्ने त हरेक कथामा म पनि एउटा जनजाति तामाङ समुदायमा र एउटा काभ्रेमा जन्मिएको समुदायको हिसाबबाट अलिकति पहिलादेखि राज्यले अलिकति
हेपिएको,
हेपिएकै त होइन, तर केही हिसाबमा अलिकति
पिछडिएको भनौँ, पछाडि पारिएको
पारिएको जातिको हिसाबले हेर्दाखेरि पनि पूर्णबहादुरको सारङ्गीको केही कथाहरू चाहिँ आफूले रिलेट गर्न सकिन्छ। किनभने त्यसको मतलब त्यो टोटली रूपमा जातीय विभेद थियो भन्ने भन्दा पनि अटोमेटिकली राज्यले बिस्तारै पहिलादेखि अलिकति पछाडि नै राखिएको जात भएको हुनाले पनि त्यस्तो हो। तर अहिलेको हिसाबमा त त्यो सिचुएसन रहेन, समान जसले बोल्न सक्छ, जसले गर्न सक्छ, त्यसले आवाज उठाउन सकिन्छ।
रहेन, राइट।
त्यहाँ चाहिँ जात धर्म विशेषले केही, क्षेत्र विशेषले केही पनि रोक्दैन भन्ने कुरा त अहिले त भयो।
रोक्दैन भन्ने छ। अब अहिलेको समयमा चाहिँ
यो कथा चाहिँ अलिकति पूर्णबहादुरको सारङ्गीको कथा चाहिँ अलिकति 35-40 वर्ष अगाडिको पनि भएर हो,
त्यो भएर चाहिँ त्यतातिर रिलेट गरियो होइन।
रिलेट हजुर।
अब एउटा कुरा के भनाइ छ भने नि बुद्धिजी, अब मान्छेले भन्छ नि केटी मान्छे मात्रै चाहिँ अब आफ्टर डेलिभरी अथवा ड्युरिङ प्रेग्नेन्सी डिप्रेसनमा होइन कि बच्चा भइसके पछाडि बुवाहरू पनि छोरा मान्छे पनि डिप्रेसनमा जान्छन् भन्छन्, यो कतिसम्मको सत्य रहेछ?
खै म सध्य छु त।
त्यो एउटा जिम्मेवारीको भारले अब यो बच्चालाई कसरी हुर्काउने होइन, यो बच्चाको भविष्य के गर्ने भनेर जति आमालाई चिन्ता हुन्छ त्यसको डबल चाहिँ पुरुषहरूलाई पनि हुन्छ, एज अ बुवालाई पनि हुन्छ अरे। कति त देखाउँदैन नि त बुवाहरूले त त्यो पीडा।
त्यो मलाई चाहिँ कस्तो लाग्छ भने मैले अहिलेसम्म यसो, अहिले त म त भर्खर नयाँ ताजा ताजै छु होइन, भर्खर मैले त अहिलेसम्म त्यो खालको पनि अझ के होला भविष्य भन्ने सोच त बनाइसकेको होइन।
ताजा ताजा छु।
मैले त अहिले रमाइराखेकै बेलामा ए मेरो छोरा भन्दै मै छ होइन। त्यो चाहिँ कस्तो भने मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि हामीले त्यसलाई स्याहार्दै जाने हो होइन। उसको भविष्यको चिन्ता त ऊ आफै पनि गर्न सकिहाल्छ नि होइन। भविष्यको चिन्ता हामीले नै सबै चिज बनाइदिने हो भने ऊ हुनुको सार्थकता आफ्नो ठाउँमा अलिक कमजोर हुनसक्छ होला। हामीले नै बनाइदिएको बाटोमा हिँड्यो भने उसलाई त अब्सट्याकल भन्ने चिज नै थाहा हुन्न होला होइन।
थाहा हुन्न
हामीले यति हो कि जोगाएर टक्क अगाडि बढाउने, यसरी चाहिँ हुनुपर्छ है भनेर बाटो सम्भावित देखाउने हो। उसलाई अप्ठ्यारो पर्दाखेरि आफ्नो अप्ठ्यारो पऱ्यो हो, यस्तो अप्ठ्यारो आउँछ, मलाई पनि आएको थियो भनेर सेयरिङ गर्नु सिवाय, केयरिङ गर्नु सिवाय भविष्यको चिन्ता गरेर बेसरी चिन्ता गर्नु पनि पर्दैन होला जस्तो लाग्छ।
है। तर पहिलोचोटि जब छोरालाई देख्ने बेलामा के, अब अरू बेलामा त कति भनौँ न फिल्महरूमा त त्यस्ता छोराछोरीहरू त कति जन्माइयो, कति बुवा बनियो, तर रियल लाइफमा जब हुँदाखेरि चाहिँ बाबुलाई देख्दाखेरि चाहिँ एउटा जुन फिलिङ्स थियो नि, के चाहिँ कुरा क्लिक गर्यो क्या जब बाबुलाई आफ्नो हातमा लिएर हेर्दाखेरि, उसको अनुहार हेर्दा, उसलाई स्पर्श गर्दाखेरि चाहिँ कस्तो महसुस भएको थियो त्यतिखेर?
धेरै त्यो महसुसहरू त भनेर साध्य हुन्छ होला र।
होइन कि हुन्छ नि बा, मैले पनि मेरो चाहिँ अब मतलब छोरी मान्छेले चाहिँ भन्छ नि जुन लेबर पेन मैले सहेको त्यो सबै त्यो मैले बिर्सिन्छु, it's worth it है। जति पनि मैले 9 महिनासम्म पेटमा राखेँ, कति प्रब्लमहरू आयो फिजिकली मेन्टल्ली होइन, तर जब बच्चा जन्मेर हातमा आइसके पछाडि चाहिँ त्यो पीडा सबै बिर्सिन्छ, संसारको सबैभन्दा खुसी र भाग्यमानी भनेर सम्झिन्छ अरे के। तर एउटा पुरुषले चाहिँ जब आफ्नो बच्चा देखिसके पछाडि उहाँहरूले चाहिँ कस्तो खालको कुराहरू दिमागमा आउँदो रहेछ, कस्तो कुराहरू चाहिँ महसुस गर्दो रहेछ, त्यो हामीलाई पनि जान्न मन लाग्यो नि त।
होइन, त्यो त महसुस गर्ने कुरा हो आफूले।
त्यो त तपाईँले गरेको महसुस चाहिँ हामीलाई सेयर गर्नु न, केटाहरूले कस्तो महसुस
अनि तर सेयर भन्ने कुरा त त्यसलाई कसरी भनिन्छ त? जस्तै मानौ काजु खायौँ हामीले, कस्तो महसुस भयो भन्दा तपाईँले कस्तो एन्सर दिनुहुन्छ?
खाँदाखेरि मलाई होइन अलिअलि गुलियो रहेछ, ठिक ठिकै अलिकति सफ्ट सफ्ट रहेछ, अब भुटेको भयो अलि नुनिलो हुन्थ्यो होला,
काजु अनि काजु त्यो त तपाईँले गुलियो नुनिलो भन्नुभयो नि त, त्यसको महसुस त भन्नु भएन।
महसुस चाहिँ त खाँदाखेरि एकदम आनन्द आयो टाइपको हुन्छ नि।
त्यो त हो। अनि म पनि त्यही मात्रै भन्छु होइन। त्योभन्दा अगाडिको क्युरिसिटी कतिखेर हुन्छ, किनभने त्यो त त्यति बेलाको त प्रेसर, व्यापक प्रेसर पर्दो रहेछ होइन।
तर एउटा केही त कुरा क्लिक भयो होला नि है।
किनभने अपरेसन थिएटरमा जाँदैछ होइन, जाँदैछ भनेपछि त कसै गरी त्यो एनेस्थेसिया बिहोस के पार्ट बिहोस लाटो पारेर त्यो चिरेर मान्छेको नर्मल शरीरबाट चिरेर त्यो हुँदाको त्यो आफूले सिचुएसन सोच्दाखेरि तर होइन कहाँ त्यो त भित्र त छिर्न दिँदैन, तर सोच्दाखेरि पनि अलिकति देख्यो भने त अझ केयरिङ आँखै अगाडि देख्दा त कम हुन्छ, तर सोच्दाखेरि चाहिँ अलिक गाह्रो हुँदो रहेछ।
तपाईँले त्यो सबै देख्नुभयो भाउजूको लाइक त्यो विदेशमा त देखाउँछ नि त हस्बेन्डलाई, विदेशमा हस्बेन्डलाई होइन, अब नेपालमा चाहिँ अझै I don't know कतिसम्म देखाउँछ होइन, तर विदेशमा हेर्ने हो भने त ल लेडिजले कति दुःख गरेर यो बच्चालाई चाहिँ जन्माउँछ, कति पीडा हुन्छ भन्ने कुरा देखाउँछ अरे, अनि बढी माया हुन्छ अरे के आफ्नो बच्चाको आमा भइसकेपछि आफ्नो श्रीमतीप्रति चाहिँ होइन।
मलाई पनि धेरैजनाले चाहिँ विदेशमा नजन्माउनु भएर किन नेपालमा, किन नेपालमा भनेर धेरैजना भन्नुभएको थियो।
किनभने भाउजू त अस्ट्रेलियामा हुनुहुन्थ्यो नि त होइन, फेरि बेबी पाउने बेला चाहिँ नेपालमा हो साँच्चै यो किन?
किन त होइन होइन त्यो भन्नुभएको थियो, विदेशमा भएको भए सेफ्टी हुन्थ्यो, कहाँ के सब चिज हुन्थ्यो, यता किन भन्ने। त्यो त पारिवारिक कुरा हो, म त यतै बस्नको लागि बस्ने शर्तमा हामीले बिहे गरेको हो। अर्को पछि अब यो मेरो छोरा अलिकति ठुलो भएपछि त्यति बेला त भिजाको प्रब्लमै हुँदैन होला नि त युनिभर्सल हिसाबमा, किन त अहिले विदेशमै, अहिले उता यता किन, पछि
मान्छे चाहिँ होइन प्रेग्नेन्ट भइसकेपछि अब डेलिभरी गर्ने बेलामा पुरा विदेश गएर बच्चा त्यहाँ जन्माएपछि त्यहाँको सिटिजनसिप पाउँछ नि त इजिली होइन, त्यहाँको चाहिँ अब सिटिजन हुन्छ भनेर जाने।
सिपदेखि लिएर
तपाईँ चाहिँ त्यहाँ चाहिँ हेल्थको हिसाबले पनि होइन, हरेक फेसिलिटीको हिसाबले उसले पाउँछ नि त भोलि उसको एजुकेसनदेखि लिएर इभन तपाईँको मिसेसकै हेल्थको लागि पनि धेरै प्लस पोइन्ट हुन्थ्यो।
प्लस हेल्थको हिसाबमा पनि
तर किन उता बसिरहेको मान्छे ल बच्चा जन्माउनु बेला चाहिँ तिमी यता हो है भनेर किन बोलाउनु भयो?
होइन बच्चा जन्मायो हामी झन्डै 1-1.5 वर्षै बस्या हो, तर प्लानिङ गर्दा बाहिर बाहिर भन्दा किन त अब नेपालमै आफ्नो जे जस्तो भइराखेको छ कुनै भन्दा पछिको समय पछिको कुरा पछि नै गरौँला होइन। के थाहा त अब पछि चाहिँ छोरा ठुलो भएपछि त त्यति बेला भिजा भन्ने सिस्टमै हट्छ कि त, धेरै चिज अब मैले जन्मेदेखि यसो समाज विकासको क्रम, देशको विकासको क्रम हेर्दाखेरि त कहाँबाट कहाँ पुगिसक्यो।
विकास
सुरुमा मोबाइलको केही कल्पनै थिएन होइन, त्यो आयो होइन।
थिएन, राइट।
पहिला हाम्रो बेलामा क्यासेट थियो, सिडीहरू थियो, अब त्यसको अहिले डिजिटल भएर कहाँबाट कहाँ पुगिसक्यो।
कहाँबाट कहाँ पुगिसक्यो,
पहिला फिल्म हेर्नलाई हामी हलमा पुग्नु पर्थ्यो, अहिले आफ्नै अनुहारमा हातमा कुन खालको एक्सप्रेसन र कसरी कतिको स्पिडमा खिच्ने सब चिज टेक्नोलोजी छ।
हात हातमा टेक्नोलोजी आइसक्यो।
केही समयपछि त त्यो सबै व्यवस्थापन सुविधा होइन टेक्नोलोजीले सबै चिज पुर्याउँछ होला नि त, सोचेर चित्त बुझाएको नि।
भनेपछि त्यहाँसम्म सोच्नु भएको छ कि लाइक ए म त त्यही त नि, ओहो कति लाइक हुन्छ क्या पोजिटिभ के बुद्धिजीत होइन। अब फ्युचरमा चाहिँ होइन, फ्युचरमा गएर अब भोलि भिजाकै प्रब्लम नहुन सक्छ भनेको मतलब त तपाईँले आफ्नो देशको, हाम्रो देशको लाइक पासपोर्ट पनि अब भोलिको दिनमा गएर स्ट्रङ हुन्छ भन्ने एउटा पोजिटिभ थिङ्स त थिङ्किङ त ल्याउनु भयो नि त।
त्यो त मैले साँच्चैकै सोचेको हो।
लाइक एकदमै अप्रिसिएट गर्नुपर्छ कि यो कुरालाई होइन। मान्छे उता जान्छ तर तपाईँले के सोचिदिनु भयो भने भोलि गएर मेरो देशको पासपोर्ट पनि त स्ट्रङ हुनसक्छ नि, maybe I don't need visa to go होइन अब्रोड भनेको त त्यो त my God हामीले पनि सोचेको थिएनौँ त्यति बिना त।
अब सोचौँ।
अब सोचौँ है, वा कस्तो मजा आयो कि योमा चाहिँ। अब जस्तो के छ मतलब, हुन त अब अघि तपाईँले के भन्नु भने बच्चाको चिन्ता म धेरै गर्दिनँ भन्नुभएको छ होइन, तर केही न केही त हुन्छ नि एउटा बुवा भइसकेपछि मेरो छोरा भोलि म जस्तै कलाकार बनोस् या डक्टर पाइलट बनोस् अथवा यो सेक्टरमा जाओस् भने केही न केही एउटा इमेज बनाउनु भएको छ कि अहिले आफ्नै काममा मात्रै व्यस्त हुनुहुन्छ तपाईँ?
त्यस्तो इमेज त मैले यो खालको बनोस् भनेर चाहिँ छैन। म आफैमा पनि पहिला मैले धेरैवटा इन्टरभ्यूमा भनेको थिएँ, म चाहिँ लक्ष्यविहीन मान्छे थियो, मसँग त उद्देश्य थिएन, उद्देश्यको नाममा खाली ठाउँ थियो र मैले एक्टर भरेँ भन्दै आएको चिज हो।
हो,
मैले मेरो उद्देश्य त निर्धारण गर्न सकेन, मैले चुज गर्न सकेन, छान्न सकेन, निर्णय गर्न सकेन भने मेरो निर्णयमा मेरो सन्तानले होइन हिँड्छ होला त भन्ने छैन होइन।
हिँड्छ भने के ग्यारेन्टी?
उसको आफ्नो चोइस होला, कहाँ के होला। अब केही समय छोरा पनि बरालिएर बिग्रिएर हिँड्छ होला, त्यसपछि ए होइन यस्तो भन्दाखेरि ट्र्याकमा आउँछ होला, आउनलाई निकै कष्ट पर्छ होला, फेरि ट्र्याकमा आएर अलिअलि सफलता पाउला, सफलतापछि फेरि मातिएर फेरि असफलता होला होइन। त्यो चिज त उसले आफूले भोग्ने होइन, उद्देश्य बनाउने त्यो
भोगोस् भने पछाडि लाइक ओभरअल बच्चाले आफ्नो तरिकाले उसको जिन्दगी भोगोस् है, उसलाई म सबै कुराको चाहिँ एकदमै के भन्छ सबै कुरा चाहिँ रेडिमेड गरेर दिन्न भन्ने पक्षमा तपाईँ हुनुहुन्छ,
भोगोस्। सेयरिङ र केयरिङ चाहिँ गर्ने हो होइन, केयरिङ गर्ने हो आफ्नो कर्तव्यको हिसाबमा कहाँ के कसो गर्नुपर्छ भन्ने कुरा हो होइन।
आफ्नो कर्तव्य पुरा गर्ने हो।
तर बाँकी त उसको आफ्नो जीवन हो।
जिन्दगीको कुरा गर्दाखेरि क्या अब बच्चाको कुरा त भइहाल्यो होइन, अब इँटा बनाउने कामदेखि सुरुवात गरेर आज नेपालको यति धेरै व्यस्त कलाकारसम्म आउँदाखेरि होइन, जिन्दगीमा तपाईँले जिन्दगीलाई कसरी बुझ्नुभयो त? त्यो पलदेखि हिजो खाना लाउन पनि गाह्रो थियो, होइन, म के गर्ने होला, मेरो जिन्दगी मेरो भविष्य कता जाँदैछ भनेर एउटा रुमलिएको बेलाको मान्छे कहिले सोच्नु भएको थियो कि लाइक म नेपालको कुनै दिनमा गएर यति व्यस्त व्यक्ति, नेसनल्ली इन्टरनेसनल्ली म यति चाहिँ परिचित हुन्छु होइन, फेमस हुन्छु भन्ने कहिले कल्पना गर्नुभएको थियो तपाईँले?
त्यो त थिएन, कहाँबाट कल्पना गर्नु, मेरो त्यो कल्पनाको उ नै थिएन। थिएन।
नसोचेको कुरा भइदियो है। तर एक्टिङ भन्ने चाहिँ बचपन त्यो थियो कि थिएन?
तर यस्तो हो, नसोचेको कुरामा पनि अब एकैचोटि नसोचेको अचानक लटरी परेको भए चाहिँ अलग कुरा हुन्थ्यो होला।
तर स्ट्रगल गर्दै आइयो नि त
तर बिस्तारै आयो, एकपछि मान्छेको त अझ एक एक स्टेप, एक आधा आधा फुट टेकेर माथि चढिन्छ होला। म त बिस्तारै स्तम्भमै माथि उकालो लागेको पत्ता नलागेको मात्र हो, बिस्तारै आयो नि त।
है।
बिस्तारै आएको भएर पनि मलाई त्यति थाकेको जस्तो अनि छिटो आइयो भन्ने महसुस, खुसी नभएको पनि त्यही भएर होला कि।
छैन। भनाइ छ नि एउटा, तपाईँको जरैदेखि पलाएको रुख चाहिँ जहिले पनि स्ट्रङ हुन्छ अरे क्या।
म त फेरि जरैदेखि पलाएन त, बिचमा पलाएँ।
भनेको मतलब जरैदेखि भनेको त तपाईँले आफ्नो बाटो आफ्नो रुट त आफूले बनाउँदै आएको हो नि, कसैले ल्याएर ल बुद्धि तामाङ तिमी चाहिँ भनेर दिएको होइन नि त।
त्यो चाहिँ हो।
त्यो त आफ्नै इतिहास आफूले बनाएको मान्छे हो नि त तपाईँ होइन। जिन्दगी के रहेछ यति धेरै स्ट्रगल गरेर आउँदाखेरि?
ओहो, यो त निकै ठुलो फिलोसफीको कुरा हुन्छ होला, म त कहाँबाट जान्नु। जिन्दगी त बाँच्ने क्रम हो, बाँच्दै जाने हो, के के देखिन्छ त्यो सबै जिन्दगी हो। आफूले जे जति भोग्न सक्यो, जे जति देख्न सक्यो, महसुस गर्न सक्यो, त्यो सबै आफ्नो जीवनका जीवन हुन्, जिन्दगी हुन् जस्तो लाग्छ।
मान्छे भोगाइ नै हो,
जिन्दगी भनेको चाहिँ सबैको एउटै प्यार, एउटै चाहिँ हुँदै हुँदैन।
हुँदैन।
जतिजना मान्छे छन्, जतिजना नाम छन्, जतिजना अस्तित्व छन् होइन, ती सबैको फरक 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 जिन्दगी छन्, फरक फरक महसुस छन्, भोगाइ छन्। भलै होला 12वटा राशिमा अटियो होला होइन, 7वटा बारभित्रै जन्मियो होला, 12 महिनाभित्रमै जन्मियो होला, एउटै महिनाका थुप्रो भयो होलान्, एउटै राशिका थुप्रो भयो होलान्, तर पनि जिन्दगी चाहिँ महसुस भोगाइ बाँच्ने त आफ्नो आफ्नो हो नि त।
जन्मियो होला
त्यसकारण सबैको आफ्नो जिन्दगी चाहिँ छ, हुन्छ होला। मेरो भोगाइमा त अब क्रमशः भोग्दै जाने हो होइन।
जस्तो लाग्छ।
अहिले भर्खर यो गफ गाफ चिया गफ जिन्दगी हो। अघि भर्खर गाडीमा के अरे बाटोमा कुदेर आयो, त्यो जिन्दगी हो, कुदाकुद जिन्दगी हो, यहाँ बसाबस जिन्दगी हो।
त्यो पनि जिन्दगी हो,
अहिले एकछिनपछि बाजाबाज हुन्छ होला, बाजाबाज जिन्दगी हो।
त्यो पनि जिन्दगी नै हो है। अब यो जिन्दगीलाई बुझिरहँदाखेरि चाहिँ पहिला के बुद्धि तामाङले पनि हुन्छ नि, जब तपाईँको बिहा भएको थिएन कहिले गर्ने कहिले गर्ने भन्ने पनि, लभ म्यारेज थियो कि अरेन्ज म्यारेज थियो?
अरेन्ज नै हो, अरेन्ज नै हो।
अरेन्ज नै हो है।
सुरु सुरुमा म हच्किन्थेँ होइन, कति सोधेको होला भने पछि महसुस भयो यो त ओ सामाजिक प्रश्न भन्ने सामाजिक।
त्यो बिहा नहुन्जेल त टेन्सन हुन्छ नि त, कहिले के को खाँचो भयो होला होइन।
अनि अर्को कुरा चाहिँ कस्तो भने बिहे कहिले गर्ने कहिले गर्ने भनेको चाहिँ मैले कतिखेर मात्र थाहा भयो भने बिहेपछि मान्छेको एउटा ट्र्याक हुन्छ नि, त्यो टोटल रूपमा चेन्ज भएर प्लस अलिअलि तनाव अलिअलि होइन गर्छन् कहाँ के एउटा मात्र होइन यता पनि हो भन्ने हुन्छ नि। त्यो चाहिँ रहस्यमय प्रश्न रहेछ कि बिहे कहिले गर्ने, कहाँ अहिलेसम्म कहाँ स्वतन्त्र भएर हिँडिरहेको छौ, अब त ट्र्याकमा आओ भन्ने रहेछ।
सो भनेपछि बिहा भइसके पछाडि हरेक व्यक्तिको लाइफले एउटा टर्निङ पोइन्ट चाहिँ लिँदो रहेछ है।
टर्निङ भन्दा पनि ट्र्याक अर्को दुईवटा ट्र्याक आउँदो रहेछ क्यारे। टर्निङ भयो भने फेरि अघिकै बाटोतिर आयो।
होइन, मतलब पहिला एउटा फ्री भएर हिँडिरहेको मान्छे होइन, आफ्नो एउटा वेमा ए काम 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 भन्ने, तर अब अहिले के हुन्छ, ओहो घरमा त बुढी छ, बच्चा पनि छ, अब त जिम्मेवारी पनि छ भन्ने छ नि त।
जिम्मेवारी सहित
अब यता भाउजू नर्स हुँदै गर्दाखेरि होइन, अनि आफू चाहिँ कलाकार हुँदै गर्दाखेरि यो नर्स र कलाकारको कन्भर्सेसन चाहिँ कस्तो हुँदो रहेछ?
अब त्यो त डिटेलमा कसरी भन्नलाई यहीँ ल्याएर यी हामी यसरी गफ गर्छौँ भन्ने मात्र।
होइन होइन,
अनि यस्तो हो, नर्स हुने बित्तिकै अपरेसन गर्दै होइन, अर्थात् सिटामल दिँदै गफ गर्ने हो त होइन होला, होइन होला। एक्टर भयो भन्दै म जतिखेर नि मेकअप गर्दै कस्ट्युम एकदम लाउँदै एकदम प्रप्सहरू झुन्ड्याउँदै कपाल मिलाउँदै बोल्ने होइन। यी चाहिँ नर्मल लाइफ हो।
तर ए फरक धारको भयो नि त, फरक प्रोफेसन डिफ्रेन्ट भयो नि त।
त्यो एउटा प्रोफेसन एउटा छुट्टो भयो, प्रोफेसन छुट्टै भयो, जीवन छुट्टै हुन्छ मान्छेको होइन। अब भनेको मतलब पर्सनल जीवन छुट्टै भइहाल्यो अनि प्रोफेसन छुट्टै भइहाल्यो।
त्यही त मैले भने जस्तो भाउजू चाहिँ अब डिफ्रेन्ट सेक्टरको हुनुभयो होइन, यता नर्सिङ मेडिकल फिल्डको हुनुभयो है, अब तपाईँ यता कलाकारिता फिल्डको हुन त दुइटैको काम हेर्ने हो भने टाइम र उसको त ठेगान नभएको जब हो नि त तपाईँ हाम्रो जब भनेको। नर्सिङको पनि 24/7 बिजी भइरहने जब नै हो, कलाकारको पनि हो। तर त्यो टाइम मिलाउन एकअर्कालाई, किनभने तपाईँको त लभ म्यारेज त होइन, अरेन्ज म्यारेजमा त्यो मेसो मिलाउन एकअर्कालाई बुझ्न चाहिँ कतिको टाइम लाग्यो तपाईँहरूलाई
टाइम त लागिहाल्छ नि। हे त्यो भने होइन मैले यो भने भनेर आफ्नै कुरो सम्झाउनलाई पनि रिपिट भन्नुपर्ने हुन्छ होला।
है?
एहे भन्नुपर्ने, उताबाट भनेको कुरा खै त त्यो एहे भन्नुपर्ने हुन्छ होला। त्यो त
कतिको बुझ्नु भएको छ हाम्रो इन्डस्ट्रीलाई उहाँले चाहिँ?
उहाँ त्यति इन्ट्रेस्ट त थिएन। अब फिल्म चाहिँ हेर्नुहुन्छ
बिहाभन्दा अगाडि उहाँले पहिला तपाईँको मुभीहरू हेर्ने गर्नुभएको थियो कि थिएन?
कम कम, नेपाली फिल्म कम।
कम। किन त्यस्तो नेपाली?
खै अहिले नेपालको कन्टेन्ट नै यस्तो खालको चाहिँ सबैले नेपाली फिल्मभन्दा त विदेश फिल्मै माया गर्छ नि त धेरैले।
अब
तर अहिले चाहिँ केही समयको लागि चाहिँ ठ्याक्कै यो वर्षदेखि चाहिँ चट्ट गन्दै आउँदाखेरि चाहिँ एकदमै म्याक्सिमम् जे जति फिल्महरू चलेको छ मजाले सबैले आफ्नो लगानी सेफ, आफ्नो प्रफिट होइन, मजाले व्यापार गरेको छ।
हो, अब यही कुरा
आजको दिनसम्म हेर्दाखेरि चाहिँ यो 6-7 7-8 महिनाको अवधिमा चाहिँ धेरै राम्रो भयो फिल्म इन्डस्ट्रीको हिसाबमा चाहिँ नेपाली फिल्मलाई चाहिँ राम्रो भएको छ।
दौरानमा हेर्दाखेरि
योपालि राशिफल राम्रो रहेछ फिल्मको।
सो नेपाली फिल्मको राशिफल राम्रो छ। किनभने पहिला पहिला कस्तो थियो भन्दाखेरि तपाईँको लाइक हिन्दी मुभीहरूसँग चाहिँ कम्पिटिसन पर्दाखेरि नेपाली लगानीहरू चाहिँ डुब्यो भन्ने थियो। तर अहिलेको कन्टेक्समा चाहिँ स्पेसली पूर्णबहादुरको सारङ्गी अनि यो भर्खरै चलेको छक्का पन्जा लगायतका 12 गाउँका जति पनि मुभीहरू अहिले रिसेन्टली रिलिज भए, यी चलचित्रहरूले चाहिँ के देखाइदियो भने हिन्दी मुभीलाई पनि पछाडि पारेर नेपाली दर्शकहरूको मन यति धेरै जित्न सफल भयो कि भनेपछि के अब नेपाली चलचित्रको भविष्य हामी उज्जवल देख्दैछौँ कि यो पनि केही सर्टेन टाइमलाई मात्रै हो?
टाइम हो, सिजन हो होइन। हरेक एउटा चल्ने बित्तिकै ऊ ल अब चल्न थाल्यो भनेर कुद्ने पनि हुँदैन होइन। यो चाहिँ जस्तै हामीलाई दैनिक चाहिने दैनिक उपभोग्य वस्तुहरू त कहिलेकाहीँ एकदम भिडभाड चल्छन्, कहिले चल्दैन नि त। भनेको मतलब जस्तै हामीलाई तरकारीहरू, खानेकुराहरू, चामलहरू त हामीलाई एभ्रिडे चाहिन्छ नि त।
चाहिन्छ, राइट।
त्यो त व्यापारको हिसाबमा कहिले कम कहिले धेरै हुन्छ। अब यो त आर्ट फिल्डको आर्ट बिजनेस हो, जसले इमोसन बेच्छन् होइन, कहिले हाँसो बेच्छ, कहिले आँसु बेच्छ, कहिले भावना बेच्छौँ होइन, कहिले क्रिएटिभिटी बेच्छौँ।
हजुर।
ती सबै चिजलाई चाहिँ आर्ट फिल्ड हो। कहिलेकाहीँ बाढीको रूपमा वाल वाल एकपछि अर्को बेसरी बिक्छ होला, कहिलेकाहीँ धेरै राम्रो चिजलाई पनि छुटिन्छ, बिकाउन नसकेला, छुटिएला।
बिकाउन नसकिएला,
अनि सबैले फिल्म हेर्न जाउँ भन्ने कहिलेकाहीँ हुन्छ नि त, जानुपर्ने थियो, मलाई त डेङ्गुले थला पार्यो, जानै पाएन भन्ने पनि हुनसक्छ होला होइन।
बिरामी हो, धेरै समस्याहरू आउन सक्ला होइन?
अर्थात् कसैले अनि यो बेला ठ्याक्कै के भन्यो भने छुट्टी, ठ्याक्कै छुट्टीहरू, टाइमिङहरू सब चिज हुँदाखेरि सबैले हेरौँ न त भन्ने पनि भयो हो।
र कन्टेन्टले पनि तानेको होला नि त फेरि।
कन्टेन्टले त अवश्य, कन्टेन्ट सब्जेक्ट त्योहरूले त त्यो त चाहिन्छ नै स्ट्रङ।
कन्टेन्ट स्ट्रङ नभइदिए भए त जतिसुकै छुट्टी होस् न मान्छे बरु सुतेर बस्दा चलचित्र हेर्न त जाँदैन नि त फेरि।
अनि कन्टेन्ट भन्ने चिज पनि फेरि यस्तो हो कि आर्टमा चाहिँ कुन चिज राम्रो कुन चिज नराम्रो भन्ने तौलिने जोख्ने मापदण्ड छैन क्या।
मापदण्ड हुँदैन, छैन।
अब हुन त अब म चाहिँ त्यो भन्दै सबै भयभरको फिल्म गर्ने बानी पर्या होला मलाई। मैले कुनै पनि चिजलाई, कुनै पनि क्रिएसनलाई चाहिँ यो तपाईँको क्रिएसन कमजोर भयो, यो तपाईँको क्रिएसन चाहिँ अलिकति सोच अलिकति सङ्कीर्ण भयो भनेर त्यति गर्दैन। तपाईँको क्रिएसन हो, तपाईँको थट हो, तपाईँको थटमा म कति कति पर्सेन्ट घुलमिल हुन सक्छु, मिसिन सक्छु, मैले कति पर्सेन्ट बुझ्न सक्छु, त्यसमा भोगाइ हो भन्ने कुरा हो।
पर्सेन्ट चाहिँ
र कस्तो भने आर्ट भने एउटा प्रडक्ट भयो, त्यो प्रडक्टलाई कतिजनाले मनपर्छ भन्ने कुरा चाहिँ कोही चाहिँ एक दुईजनाले त्यो कुरालाई बेसरी मन पराउँछन्, एक दुईजनाले बेसरी मन पराउँदैनन्।
ओहो,
हो, नेगेटिभ पोजिटिभ कमेन्ट त रहिरहन्छ, तर पनि हलमा जाने माहौल र हलमा जाने वातावरण, मेन्टालिटी त्यो सबै एकैचोटि जोड्नु चाहिँ इम्पोर्टेन्ट कुरा होला जस्तो लाग्छ।
दुइटै रहन्छ, सबै कुरा चाहिँ जोड्नु पऱ्यो होइन त। अलराइट बुद्धिजी, अहिलेको लागि भने कार्यक्रममा हाम्रो ब्रेकको पालो रहेको छ, हामी फेरि पनि आउनेछौँ है त।
ल
अलराइट, अहिलेको लागि भने कार्यक्रम चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back right away, stay tune Prime Television HD. Alright, welcome back after this short commercial break. यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम चिया गफ र चिया गफको साथमा छु म सुषमा लामा र आज हामीसँग हुनुहुन्छ चिया गफमा अहिलेका निकै नै चर्चित र यहाँहरूले रुचाउनु भएका कलाकार बुद्धि तामाङ हैट।
एकचोटि हैट भनौँ न त,
यो राम्रो, यो पालि त तपाईँले भन्ने हो नि त, म त यता छु नि।
हैट भन्नु न
राम्रो सुनिएको छ।
है। अब अलिअलि त कपी गर्नु पर्यो नि है। तपाईँलाई फेरि पनि स्वागत गर्न चाहेँ मैले कार्यक्रममा।
धन्यवाद।
ओके, अब चलचित्रको कुरा पनि छ। मलाई चाहिँ अब बुद्धि तामाङज्यूको होइन अलिकति पर्सनल कुराहरू पनि जान्न मन लाग्यो कि चलचित्रका कुराहरू र यो प्रमोसनका कुराहरू त हरेक इन्टरभ्यूमा भइरहेछ नि होइन। अब अलिकति पर्सनल कुरा सोद्धा चाहिँ रिसाउन पाएँ कि नपाएँ
के भन्न नमिल्ने रिस उठ्ने रहेछ भने म रिसाउन पाएँ, रिसाउन होइन खुसी साथ भन्नुपर्ने रहेछ भने खुसाउन पाएँ।
है? जिन्दगीमा एउटा कुरा यस्तो के, कहिलेकाहीँ आज एकदमै राम्रो भएका साथीहरू होइन, आज एकदमै मिल्ने एकदमै हितैषी मित्रहरू केही समय पछाडि फेरि तर ममा एकअर्काको अनुहारै हेर्न नपरे हुन्थ्यो, एकअर्काको नामै सुन्न नपरे हुन्थ्यो भन्ने जस्ता त्यस्तो सिचुएसन पनि आउँदो रहेछ। यहाँले चाहिँ त्यस्तो फेस गर्नुभएको छ कि छैन?
मैले अहिलेसम्म चाहिँ भाग्यमानीको अन्तर्गत मलाई परेन त्यस्तो चाहिँ।
परेन है।
अर्को कुरा कस्तो पनि हो भन्दाखेरि सबै साथी सँगै सधैँ भन्ने चाहिँ हुँदैन होला होइन, त्यो कुरालाई चाहिँ म एक्सेप्ट गर्छु होइन, आज भएको साथी भोलि नहोला भन्ने।
त्यही त।
अनि अर्को कुरा साथीभाइ टिममा गफगाफ गर्दाखेरि झगडा गर्ने, रिसा गर्ने, मिल्यो भने जुझ्ने नै भन्ने सम्मको पनि हुन्छु म। तर मेरो चाहिँ लिमिट टाइम हुन्छ कि त्यसपछि हामी त्यति बेलाको त्यो सब्जेक्ट अन्तर्गतको पो थियो त, त्यसपछि त हाम्रो अर्को फर्दर छ त भनेर फेरि चेन्ज गर्छौँ, चेन्ज हुन्छ, भर्खरै जुध्यो भर्खरै मिल्छ। मेरो चाहिँ त्यो नेचर त्यो खालको भएको भएर पनि मलाई त्यस्तो इख लागिरहँदैन, जसको कारण इख रहिरहेन भने चाहिँ अनुहारै हेर्न नपरे हुन्थ्यो भन्ने चाहिँ मुड हुँदैन होला।
सम्बन्ध बिग्रिँदैन। यो मैले किन जोडेँ भने कुनै बेलामा तपाईँ र मङ्गलीज्यूको यस्तो राम्रो फ्रेन्डसिप है, हाम्रो रजनी गुरुङ होइन, म भन्दैछु त, कुरा आउँदैछु त, किन हतारे, म अघि रिसाउन पाइँदैन भनिरहेको छु त म होइन।
अहिले पनि छ त हाम्रो। होइन, म त रिसा छैन यसमा त जति सक्दो धेरै खुसी हुन्छु म।
पक्का रिसा छैन? पक्का रिसाउनु भएको छैन नि?
हो छैन, यसमा त म जति सक्दो धेरै खुसी हुन्छु भन्दैछु
फेरि यस्तो भनिरह्यो भने लास्टमा म रिसाएको छैन
भनेर रिसाइरहेको थिएँ।
मान्छेलाई हुन्छ नि केही कुरा सोध्या सोध्दै गर्नु छैन छैन, लास्टमा चाहिँ त्यो पुरै मान्छेलाई त्यो टेम्पटिङ गराउने भन्छ नि होइन। अब जब तपाईँको बिहा भयो नि होइन, बिहा भएको बेलामा त रजनी र बुद्धि भनेको त एकदमै good friend, very best friend भनेर एकदमै आउने। बिहाको बेलामा रजनीजी आउन पाउनु भएन कुनै कारणवश। आमामामा कत्रो ट्रोल बन्यो होइन, कत्रो ओहो यो दुइटाको त के थियो कि क्या हो, चलाएको थियो कि क्या हो, त्यही भएर बुद्धिले अर्को बिहा गरेपछि रजनी चाहिँ बिहामा गएन भन्ने कति धेरै चाहिँ ट्रोल बनाएको थियो, कति धेरै क्वेसनहरू चाहिँ मिडियाले उठाएको थियो। अब सत्य कुरा के हो हामी पनि जान्न चाहन्छौँ ल।
के त त्यसो, यो सत्य कुरा चाहिँ के हो त भन्दा साथै साथी नै हो होइन। बिहे मैले एकदम एकदम सर्ट टाइममा गर्नु पर्यो।
त्यो त एकदमै त्यो अनएक्सपेक्टेड, मिडियामा जब बुद्धि तामाङ गट म्यारिड भन्ने बेलामा हामी पनि न्युज त हामीले पनि बनायो।
त्यो पनि भोलि बिहे गर्दैछ भनेर एक दिन अगाडि मात्र न्युज ब्रेक भएको हो।
अँ अँ
मैले बिहे गर्छु भन्दाखेरि चाहिँ मलाई 10-15 दिनको मात्र टाइम थियो, एक हप्ता अगाडिसम्म म नगरकोटमा नाचिरहेको थिएँ होइन, प्रिपरेसन त्यो कम थियो। र अर्को कुरा मैले त्यो सबैलाई मैले आफ्नो बिहेमा सबैले सहभागिता गराउन नसक्नु पनि मेरो सर्ट टाइम, सर्ट पिरियड एकदम टाइम थोरै भयो।
अँ
अनि मैले फ्यामिलीलाई, बुवा आमा फ्यामिलीलाई चाहिँ, दिदीबहिनीहरूलाई चाहिँ मङ्सिरमा गराउँ भन्दा 13 मङ्सिर कहिले पनि आउँदैन, यही 7 गते ठोक्ने हो भन्नु। अब म पनि ल ल गर्ने भए गरिहालौँ न त ल भनिहालेँ।
अँ
तर प्रेसरको हिसाबमा त्यो हो मेरो पहिलो कुरा चाहिँ सबै सहभागी नहुनुमा मेरो प्रिपरेसन नपुगेर हो।
एउटा रिजन चाहिँ सर्ट टाइममा भयो। अँ
अनि दोस्रो कुरा चाहिँ रजनी र मेरो फ्रेन्डसिप साथी भने चाहिँ हामी पहिलादेखि नै साथी हो होइन। उसलाई हामीले टलकजङ भर्सेस टुल्केदेखि भेट्दै सँगै काम गर्दै आयो, उसँग हामी मजाले मेरी भाषामा काम गऱ्यो, केमिस्ट्री बिल्डअपको हिसाबमा हामी एकदम गुड फ्रेन्ड भन्नुको कारण चाहिँ म सिम्पल एकदम त्यो मण्डला थिएटरमा त्यो सबै चिज तार बेर्नेदेखि लिएर त्यो गाडाङगुडुङ गर्नेदेखि लिएर म आफ्नो भात खाने जुगाड पनि कता कता गर्दै देखेको, स्ट्रगलको पिरियडदेखि त्यसले देखेको हो।
मिल्दै गयो।
ऊ सँगैको साथी हो।
ए अँ
अनि ऊसँगैको उसको आफ्नो केटा साथीहरूसँग पनि म मजाले मिल्थ्यो होइन।
अँ
अनि मजाले हामी त्यो घुलमिल त्यसको साथीमा त हामीले त्यो लभ भन्ने चिज नै सबभन्दा फिलिङ्स एकअर्कामा नभएको भएको त्यो त भएको नै थिएन। हामी एकदम
नभएको भए चाहिँ होइन, नभएको भए भन्छ नि एउटा हावा नचली पात झर्दैन, पात झर्दैन भन्छ।
होइन, म भन्दै जान्छु नि त। अनि त्यो सबै चिज हामी एकदम गुड फ्रेन्ड, एकदम सजिलै।
अँ
तर पर्दामा हेर्दा ओ राम्रो हाम्रो, ओहो यो लोभ लाग्दो जोडी देख्यो है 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 भन्दै, ओ अरूले भनिरहेछ भने हामी एक ए बुढाबुढी भने यो झुक्यो भन्दै हामी त इन्जोय गर्छौँ नि त होइन।
पुरा उक्सिने। ए पुरा पब्लिसिटीको लागि।
अनि होइन पब्लिसिटी होइन, कमेन्टमा यसो हेर्दा हेर मङ्गली हनुमाने भन्दा भनेको त एसेप्ट जोडी हो नि त होइन, पर्दाको हिसाबमा एसेप्ट जोडी हो।
पर्दामा धेरै रुचाएको जोडी हो नि त।
अनि पर्सनल हिसाबमा त ल पर्या भए उहिले म बिहे गरिहाल्थेँ कि म के कुरेर कुन बार भनेर कुरेर बस्ने कुरा त हुँदैन थियो होला होइन। उमेरले नेटो काटिसकेको छ, त्यतातिर त ध्यानै भएन होइन।
अँ अँ
अब बिहेको बेलामा चाहिँ अब पहिलो कुरा त निम्तो सबैतिर टाइम पुर्याउन सकिएन।
अँ
अचानक ठ्याक्क पुग्दाखेरि ल मैले चाहिँ ठ्याक्क मेरो चाहिँ कस्तो खालको थियो भने यता काठमाडौँमा विजय बराल, उमेश तामाङलाई थिएटरको हिसाबमा सबै उमेश तामाङ, विजय बराल अनि प्रभात आखे तिनीहरूलाई जो जसलाई जिम्मा दिने ए पुर्यायो ल थिएटरको फिल्मको यसो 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 भन्यो, आफू बन्नु पऱ्यो।
जिम्मा अब आफू त दुला बन्न परिहाल्यो। अँ
अनि मेरो त फोन त एकदम म एकदम ऊ नै हुने भयो। अनि यसरी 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 गरौँ भने अनि मैले बाँडेको पनि मेरो फ्यामिलीको हिसाबमा चाहिँ बुवा र आमा पनि अब उमेरले अलिकति अशक्त भइसक्नु भएको, बुवाको त अब फिजिकल रूपमै हाफ प्यारालाइज अलिकति गाह्रो अवस्था हो, आमाले मात्र धान्न नसक्ने।
त्यो दिनको त अब हिरो भइहाल्यो झन्। अँ
अनि आफैले बिहे गर्दाखेरि चाहिँ मैले बिहे चाहिँ बुवा आमा सध्य हुँदै बुवा आमाले सक्ने बेलामै गर्नुपर्ने रहेछ भनेर मैले इन्टरभ्यूमा पनि एउटामा भनेको छु, किनभने बाँकी प्रेसर आफूलाई कम पर्छ नि त होइन, लोड पर्दो रहेछ। यता सामान जुटाउने कि यता मान्छेको नाम सम्झिने कि होइन, त्यो कहाँ के कसो भन्दा जिम्मा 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 फल्ना गाउँ फल्ना जिम्मा फल्ना गाउँ फल्ना जिम्मा, यो सेक्टर यो फल्ना जिम्मा भनेर त्यसरी गऱ्यो।
अँ अहिले त गाह्रो भएन नि त। अँ अँ
अनि त्यति मिडियामा पनि, मिडियामा त पछि भनौँला अब यसो यो गरौँ, अनि त्यसपछि मजाले बिहे गर्दाखेरि म पनि रिल्याक्सले सोचेर कसलाई कसरी भन्ने कुरा हो।
भनौँला,
कल्चरल बिहे चाहिँ मैले पुर्याउनु पर्ने रीतिरिवाज, अनि बिहे भयो भन्ने मात्रै भएन, कल्चरल हिसाबमा पनि हाम्रो त चुलोसम्म जानु, चुलोबाट पूजा कोठासम्म पुर्याउने एउटा हाम्रो प्रोसेस हुन्छ होइन।
त्यो चाहिँ पूर्ण रूपमा गर्नु पर्यो। रीति हुन्छ, रीत हुन्छ। अँ
हाम्रो त फेरि त्यसै त त्यो लेडिज प्रधान कम्युनिटी भयो होइन, हामीले त चुलो सुम्पिनु पर्यो, पूजा कोठा सुम्पिनु पर्यो होइन, त्यो सब चिज सुम्पिनुलाई त्यसको विधि हुन्छन्, त्यो सबै विधि पहिला पुर्याउँ, त्यसपछि आनन्दले मजाले पार्टी गर्दै बिहे गरौँला भन्ने भयो होइन।
अँ घरको सबै ताला चाबी अँ भनेको
पछि चाहिँ अनि न्युज आयो, तिमीले बिहे गर्दैछौ भन्यो, एक दुई एक दुई हुँदै भयो नि त।
अँ
अनि अँ गर्दैछु ल है तिम्रो भने, ए हो ल ल ल गुड, एकदम म त खुसी भएँ अरे भन्यो। अनि त्यसपछि म आउँछु भने, अनि ए तिमीले को को ल्याऊ भने तिमीले वरिपरिको को को ल्याउँछौ बोलाएर ल्याऊ ल, त्यो कहाँनिर भने लोकेसन यहाँनिर हो आऊ ल भने, ल ल ल ल भने, अनि म फल्ना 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 आउँछु, यतिजना आउनु मिल्छ नि जनतामा, ए आऊ भने ठक्क ल आउँछ आऊ है भने।
अँ
अनि त्यो भयो, अरू साथीहरूले पनि यसो जो जसले हो ठ्याक ठ्याक कनेक्सन भइहाल्यो। अनि अर्को कुरा त न्युज आउने बित्तिकै मेरो फोन त्यत्तिकै बटाटट पड्केर ह्याङ भएर गइगयो होइन, ह्याङ भइहाल्यो।
पड्किहाल्यो, गइहाल्यो है, ह्याङै भइहाल्यो है,
त्यो बधाई भन्नेको आउँछ नि, त्यो एकैचोटि आउँछ नि त गुटुङ टुङ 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 टुङवाला।
पुरै ह्याङै हुन्छ, उठाउनै मिल्दैन।
अन्त त्यो मिडियामा चाहिँ त्यही भएर पनि मैले मिडियामा चाहिँ अलिकति पछि बनाएको थिएँ, तर एक दिन पछि फल्यो।
पछि नै जानकारी दिनुभयो। अब मलाई चुरो कुरा चाहिँ के चाहियो भने
अनि त्यसो त्यो बिहेको बेलाको प्रसङ्ग मैले गरेको, त्यति नै बेला उसलाई अब के भयो, अर्थात् साथीहरू कहाँ के भयो आउन पाएन छ। अब मैले पनि कल ब्याक, ए खोइ त भन्ने कुरा भएन, म पुरै बेहुला दुला राजा के अब त्यो अर्को पुरा घैँ घैँ गर्दै म अब तनावले अलिअलि अनुहार त कालो भयो भने अलिक
अब दुला मान्छे हाँसिरहेछ।
मुसु मुसु हाँस्दै हिँडिरहेको छ, आउनु पाएन।
अह
पछि धेरै पछि मात्र थाहा हो होइन, ए किन नआएको भन्ने कुरा गएन।
न्युजमा आइदियो नि त, ल मङ्गली किन गएन, यो दुइटाको बिचमा प्रेम थियो कि के हो भन्ने कुरा त फेरि आइहाल्यो होइन। तर कहिले जस्तो हुन्छ नि, अब त्यत्रो समय सङ्गत गर्दाखेरि चाहिँ सबै कुरा मिल्ने थियो, इन्डस्ट्रीमा पनि एउटै, काम पनि एउटै, आफ्नो चाहिँ भनौँ न हाम्रो इन्डस्ट्रीलाई बुझेको मान्छे, तर किन उहाँप्रति चाहिँ कहिले फिलिङ्स आएन?
त्यो त भएन न, सुरुमै भने हो,
तपाईँको भएन कि उहाँको भएन?
खोइ मेरो तर्फबाट त हुँदै नै भएन होइन, भनेको मतलब थिएन त्यो, खोइ त्यस्तो हनुमान भन्ने त्यो हामीले इजी साथी जसरी हामीले त्यो एङ्गलबाट गफ नै चाहिँ गरेन, त्यो एङ्गलबाट त हामीले त्यो
उहाँको तर्फबाट थियो? अह तर होइन कि अब रियल लाइफमा यति धेरै रुचाइएको, सबैले चाहिँ यो जोडी चाहिँ रियल लाइफमा पनि हुनुपर्छ भनेर धेरै कमेन्ट आउँथ्यो नि त शुभचिन्तकहरूको। त्यो आउँदा चाहिँ कहिलेकाहीँ हो कि क्या हो भन्ने भएन?
यस्तो भयो। जस्तै जति बेला हामीले काम गऱ्यौँ, कामको इन्भाइरोमेन्ट भयो, त्यो कामको परिणाम आउँछ केही समयपछि, जुन बेला मिडियामा मात्र आउँछ, हामी भेटेकै हुँदैन होइन।
भेटेकै हुँदैन है।
फोनमा महिनौ महिना कहिले काहीँ उसले भन्थ्यो क्या, यसको फोनै उठ्दैन भनेर भन्थ्यो नि त होइन।
कतिचोटि तपाईँलाई प्र्याङ्क कल पनि गरेको छ नि।
अनि कल ब्याक त गरेको छु नि त, हो तिमीले राति नै भए पनि कल ब्याक चाहिँ गर्छ भन्थ्यो, 2-3 दिन भए पनि कल ब्याक हुन्छ भनेर। कहाँ केमा बिजी हुन्छ, आफ्नो पर्सनल लाइफ हुन्छ, कहाँ के छ उसले उसको आफ्नो काम बिजनेस गरिराखेको हुन्छ। म त्यसै त यता नाटक भन्दै फिल्म भन्दै उफ्रिराखेको हुन्छ।
मान्छे केही थिएन मङ्गलीसँग त्यस्तो एकदमै प्रेम सम्बन्ध त्यस्तो होइन, हल्ला हल्ला मात्रै थियो, हामीले सुनेका हल्ला मात्रै हुन्।
के त थिएन त्यो त हल्ला हो, तर पर्दाको त जोडी एसेप्ट जोडी भएको भएर चाहिँ होइन ल भन्ने मात्रै हो, यो अनुमान मात्रै हो, रियालिटी त होइन।
रियालिटी होइन, पक्का होइन।
हुँदैन नि त्यो त।
तपाईँले यत्रो बोल्नु भएपछि त पक्कै होला नि
हो हुने रहेछ भने त म त हो भनिदिन्थेँ, उहिले के ठिकै छ त भन्नु।
है। अब यस्तो के, अब तपाईँले पनि अब डिफ्रेन्ट फिल्डको चाहिँ भनौँ न आफ्नो जीवनसाथी छान्नु भएको छ, तर कहिलेकाहीँ टाइम दिन नसक्दाखेरि होइन, अब भनौँ न परिवारमा त्यो कुराहरूलाई बुझाउन नसक्दाखेरि कतिको असहज हुँदो रहेछ
त्यस्तो धेरै असहज चाहिँ भएन। मैले अब बुढे
त। सुरु सुरुमा त गाह्रो हुन्छ नि त, के तिमीहरूको जतिखेर सुटिङ भनेको छ, कहिले राति राति नै भनेको छ, न शनिबार फुर्सद छ न के छ, घरमा परिवारलाई टाइम दिएको छैन, भर्खर भर्खर बिहा भएको छ भन्ने यस्तो
हो त्यो त एग्रिमेन्टमा मैले भनेको थियो
बिहाको एग्रिमेन्टै गर्नुभएको थियो कि
भनेको मेरो जस्तै म एउटा एक्टर हुँ, बुढो एक्टर होइन, बुढो एक्टर उमेरले स्वाटै गएको होइन, केही केही प्रश्न हुन्छ होला, यसले यत्रो समय बिहे नगर्नुको कारण के हो कि पहिल्यै बिहे बिग्रेर हो कि के हो कि भन्नु होला। म यो कारणले यस्तो यस्तो हो, मेरो प्रोफेसन यो हो होइन, प्रोफेसनमा यस्तो यस्तो हुन्छ, मेरा खराब बानीहरू यी यी हुन् भनेर लिस्ट झ्यामै भनेर खराब बानीमा एक्सेप्ट हुने कि नहुने, एक्सेप्ट कम्प्रोमाइज गर्न सकिन्छ कि सकिँदैन, अर्थात् त्यसमा हामीले बहस गर्न सक्छौँ कि सक्दैन भन्ने कुराले नराम्रो नराम्रो बानीमा एग्रिमेन्ट गऱ्यौँ, राम्रो बानी त बोनसमा आइहाल्यो नि भनेको।
भएको भनेपछि अब त्यही त, अब अलिकति पर्सनल कुरामा मैले कोट्याएँ तपाईँलाई, अब रिसाउनु त भएको छैन नि?
ठिक छ, छैन म सोधे सोधे गऱ्यो भने म रिसाउँछु नि।
अब धेरै सोध्नु भएन फेरि।
होइन धेरै सोध्न भयो, खोक्न भएन, नहाँसे पो अब खोकी कम हुन्छ, हाँसोले चाहिँ खोकी बढाउँछ कि
अब यत्रो भनौँ न मान्छेलाई दुनियाँलाई हँसाउने मान्छे मेरो अगाडि हुँदा म नहाँसिकन कसरी बस्नु भने कि हो, कन्ट्रोलै गरेर बस्नु, कन्ट्रोलै गरेर।
मिल्छ सकिन्छ नि,
अब तपाईँ चियाको स्वाद सँगसँगै अब तपाईँको कुराको स्वाद पनि लिनु पर्ला जस्तो छ है।
स्वाद लिने हो नि त मजाले,
मलाई यहाँ के सोधौँ भयो क्या तपाईँलाई अब होइन,
रिसाउन पाउँदैन भन्ने सोध्ने त्यति हो।
रिसाउनु पाइँदैन होइन। एउटा कुरा कस्तो हुन्छ भन्दाखेरि मान्छेले डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरको विवाह गर्दाखेरि कति धेरै प्रब्लम हुन्छ। बरु एक्लै हुँदा ठिक थियो, दुईजना भइसके पछाडि उसको कुरा नबुझ्ने होइन, अझ झन् तपाईँको त अरेन्ज म्यारिज। एउटा विवाहलाई सफल बनाउनको लागि चाहिँ दुवैजनाले के कस्तो भूमिका निभाउनु पर्ने रहेछ के, लाइक जेन्ट्सले पनि लेडिजले पनि त्यो विवाहलाई टिकाउनको लागि, त्यो विवाहलाई जहिले पनि चुस्त दुरुस्त राख्नको लागि चाहिँ तपाईँको अनुभवमा
त्यस्तो सूत्र त अहिलेसम्म पत्ता लागेको छैन।
होइन, आफूले गरेका उहरू
म त अहिलेसम्म त अब फिल गुड भनेको मतलब भर्खर त 2 वर्ष भयो बिहे गरेको, अहिलेसम्म म बेहुला फ्लेभरमै बसिरहेको छु होइन।
मान्छेले त नि अह
नयाँ नयाँ अहिलेसम्म पनि ससुराली जाँदा नयाँ बेहुला एकदम ज्वाइँ भन्दै हुन्छ।
है
म आफूलाई पनि ए भर्खर ए मैले बिहे गरेँ यार भन्दा नयाँ नयाँ भन्ने फिल हुन्छ। त्यो सम्बन्धहरू चाहिँ धेरै समय सँगै बस्दै जाँदाखेरि चाहिँ अलिकति धमिलिन्छ होला।
अह
त्यो धमिलिएको चिजलाई चाहिँ बेला बेलामा टक्क सफा गरेर एकअर्कामा वार्ता गऱ्यो भने केही असमझदारी हुन्छ होला होइन। त्यो असमझदारीलाई कसरी समझदारीमा ल्याउने, मिलाउने, आफू कति प्रतिशत झुक्न सकिन्छ, उताबाट कति प्रतिशत भनेर दुईजनामा एकअर्कामा समर्पण भयो भने त त्यसलाई त्यत्रो त्यो सम्बन्धलाई इस्यु बनाइराख्नु पर्ला जस्तो लाग्छ।
एउटा छोरा मान्छेले एउटा छोरी मान्छेमा अथवा भनौँ न आफ्नो जीवन साथीमा चाहिँ के के गुणहरू चाहिँ भइदियो हुन्थ्यो जस्तो लाग्दो रहेछ?
त्यति धेरै सोधिनँ अहिलेसम्म।
तर हुन्छ नि मेरो पार्टनर चाहिँ
गुण चाहिँ मैले गरेको कामलाई, कामको प्रकार र यस्तो खालको भनेर कामको प्रकार बुझिदियो भने हुन्छ भने, किनभने मेरो चाहिँ त्यति मात्रै लोभ हो। हाम्रो चाहिँ अब यो आर्ट सेक्टरमा चाहिँ न शनिबार हुन्छ न 10 देखि 5 हुन्छ होइन।
फुल टाइम होल नाइट कहाँ खाना अब 4 बजे दिउँसोको खाना 4 बजे खाएर आयो हुन्छ, यता अफिसियल काम भयो भने त 8 बजे खानुपर्छ नि त, 9 बजे खानुपर्छ नि त, 9 बजे त जब हुन्छ होइन, त्यो त चक्क खाएर टक्क टाइमिङ हुन्छ नि त।
9 to 5 को जब हुन्छ।
तर न यताको खानाको टाइम न यताको शुद्धको टाइम कहाँ के भइराखेको बेलामा चाहिँ एटलिस्ट ओहो कति लापरवाही भन्नुभन्दा नि प्रोफेसन नै यस्तो हो भन्ने हिसाबमा बुझिदियो पुग्छ भन्ने कुरा हो।
त्यति बुझिदियो भने पुग्छ।
त्यो मेरो तर्फबाट
त्यति बुझिदियो भने चाहिँ जिन्दगी सहज हुन्छ जस्तो लाग्छ।
बुझ्ला नि त भन्ने पनि लाग्छ मलाई। अनि अहिले चाहिँ अघि पछि त अब त्यो 8 बज्दा 10 बज्दा फोन आउँदैन, अब बिहे गरिसकेपछि त फोन कतिखेर खाना घरमै हो कि बाहिर हो भन्ने त प्रश्न त आउँछ होइन, ए आऊ भन्ने थाहा झसङ्ग हुन्छ, खाना पकाउन कि नपकाउनु भन्ने हुन्छ नि त।
आउँछ है। केटा मान्छेले यसरी नि त बिहा गरेर बच्चै हुन्जेलसम्म पनि बाहिरतिर चाहिँ म चाहिँ स्टिल सिङ्गल छु भनेर सोध्छ अरे कि। जब घरबाट बुढीको फोन आउँछ, घरमा जाँदा बच्चाले बाबा भन्दा ए म त म्यारिड पो, मेरो त बच्चा पनि पो छ भन्ने सम्झिन्छ अरे कि केटा मान्छेले हो।
त्यति साह्रो चाहिँ खुस्किँदैन होला होइन, त्यो त कहिलेकाहीँ महसुस, कहिलेकाहीँ तार चोडिन्छ नि त, चोडेको बेलामा बिर्सिन पाएँ।
यो जेन्ट्सले नै भन्नुभएको कि एकजना दाई पढ्नेले होइन, हेर नानी भोलि तिम्रो पनि दाई छ, दाईलाई सोध भन्नुहुन्थ्यो कि उहाँले।
बिहेभन्दा अगाडि चाहिँ मलाई त्यो फिलिङ चाहिँ मलाई भएको थियो, त्यो मैले बिहे गर्नुपर्छ भन्ने सब्जेक्ट चाहिँ स्वाट्ट हटाएको थियो। अनि कहिलेकाहीँ बेलुका के अरे घर जाँदा घर पुग्दा ए ला मैले बिहे गर्नु पर्छ ओ भन्ने कहिलेकाहीँ मात्र आउँथ्यो कि। बिहे गरिसकेपछि म विवाहित हुँ भन्ने त मैले बिर्सेको छैन, मैले अलिकति उमेर पुगिसकेपछि गरेछ के अरे,
बिर्सिया छैन है। मान्छे परिपक्व भएर बिहा गरे भएको कारणले गर्दाखेरि
अलिक छिपट बुढेसकालमा बिहे गरेको भए
कस्तो हुँदो रहेछ त बुढेसकालमा बिहा गर्दाखेरि चाहिँ, मतलब त्यो हुन्छ नि बुढीले कहिले किचकिच गर्दाखेरि पनि होइन मैले नै सम्झिनुपर्छ भन्ने खालको हुन्छ कि होइन, तँभन्दा म के कम भन्ने खालको हुन्छ त नि।
होइन, बुढेसकालको बिहेले चाहिँ अलिकति एकअर्कालाई पनि ला मैले अब यो सम्बन्धलाई मैले बिगारेँ भने यो गरेँ भने फेरि कहिले कहाँ कसो उमेरै गइसक्यो भन्ने हुन्छ होला कि भन्ने होला कि भन्ने मात्रै हो होइन।
भने चाहिँ अन्डरस्ट्यान्डिङमा जान्छ, कम्प्रोमाइजमा आउँछ।
अब मैले त्यस्तो त्यो त सोचेन होइन, झन्
भने चाहिँ तपाईँको म्यारिड लाइफ एकदम राम्रो चलिरहेछ।
त्यस्तो भयङ्कर पनि होइन, बाजाबाद पनि गर्छौँ हामी, के त भन्छ कस्तो नबुझेको भनेर पनि भन्छ
तपाईँ त्यो झगडा पर्दाखेरि पनि क्यारेक्टरमै आउनुहुन्छ कि क्या हो?
होइन। रिसाउँछु नि म त रिसाउनमा धेरै रिसा मान्छे थियो कि अहिले
होइन नि, भाउजूले चाहिँ यो मान्छे क्यारेक्टरमै छ कि क्या हो भन्नुहुन्छ कि हुन्न कहिले काहीँ भने कि रिसाउँदाखेरि?
त्यो त भन्दैन, उसलाई क्यारेक्टरको के टेस्ट छ, किन रिसाउँछ यो मान्छे भन्छ होला।
तर त्यस्तो क्यारेक्टरमा डुब्यो भन्ने चाहिँ हुँदैन। तर कहिलेकाहीँ उहाँलाई अब त्यो रिसाए पनि आफूलाई त अलिकति बिचमा याद हुन्छ नि, ओहो मैले रिसाउनु नभन्यो भने मैले त तिमीलाई मजाक पो गरेँ भनेर यसो कहिलेकाहीँ एक्टिङ गर्ने गर्नुभएको छ कि छैन?
त्यस्तो त गरेको छैन एक्टिङ त म घरमा त किन एक्टिङ गर्नु, बाहिर पनि गर्नु भित्र पनि गर्नु, गर्दा त म त लोत्तु भइहाल्यो नि, गलगलित भयो भने मेरो पर्सनल लाइफ कहाँ गयो त? एक्टिङ त सेटमा गर्ने हो, क्यामेराको अगाडि गर्ने हो।
घरतिर गर्छ नि मान्छेले भने ह्या म त जिस्केको पो त, मैले त
तर हो त्योहरू चाहिँ मैले पहिला पहिला उसमा एग्रिमेन्टमा के भने मैले रिसाएँ भने फकाउन सक्दिनँ, जान्दिनँ। पहिलो कुरा म जान्दिनँ भने रिसाएँ भने ए यो त रिसा छ भनेर म अर्कोतिर बटार्ने बानी, रिसा छ भन्ने टपिक के त्यो ओ रिसा छ यसलाई म अलिकति एक्टिङ गरेर यसलाई फकाउँछु भन्नेतिर चाहिँ जाँदैन मेरो।
छैन।
अनि त्यो मेरो पहिलादेखि सानैदेखिको हेबिट के, जस्तो कोही रिसा छ रिसा छ नफकाउनुतिर नजाने।
मुभीमा त फकाउनुहुन्छ त, रियल लाइफमा चाहिँ नफकाउने।
अनि
मुभीतिर त गएर ए बुढी भनेर फकाउनु जानुहुन्छ त, रियल लाइफमा चाहिँ नफकाउनु
त्यो पनि यसो तपाईँले कहिलेकाहीँ हेर्नु त त्यो लभ सिक्वेन्समा यसो फकाउनुवाला भयो मलाई सुहाउँदै नसुहाएको जस्तो भनेको मतलब आफूलाई पनि पच्या हुँदैन कि पच्दैन।
त कमेडी साउन्ड गर्छ नि त, तपाईँले फकाउन जाँदा पनि कमेडी साउन्ड गर्छ नि त होइन?
त्यो खालको रियलमा पनि म चाहिँ रिसायो भने फकाउन सक्दिनँ, आफै त्यत्तिकै सम्झिनुपर्छ है भन्ने शर्त पनि थियो।
ए बाबा, धेरै ठुलो एग्रिमेन्ट भएर एक दिन म भाउजूलाई पनि ल्याउँछु होइन, दुईजनालाई राखेर चिया गफमा चाहिँ के के एग्रिमेन्ट भएको थियो दुईतर्फको कुरा चाहिँ सुन्नु पर्यो।
बाबा दुईजना पनि ल्याउँदा त कहाँ चियाले मान्छ त, प्लस बिस्कुट, चिया प्लस बिस्कुट गफ।
राखौँला नि, त्यो पनि राखौँला नि डिमान्डमा, अन डिमान्डमा हामी त्यो पनि राखौँला।
ऊ त चाहिँ बिहेरै हो क्या भनेर मुसु मुसु हाँस्नु।
कुनै दिन बोलाउनु पर्छ दुईजना बुढाबुढीलाई नै राखेर होइन, के के एग्रिमेन्ट भएको थियो बुद्धि तामाङ र हाम्रो होइन भाउजूको चाहिँ भनेर एक दिन चाहिँ पुरा हुन्छ नि छानबिन गरेर सत्यको सत्य, तथ्य के भन्छ, सहीको सही, झुटको झुट निकालेर चाहिँ गर्नुपर्ने चाहिँ अवस्था आयो होइन, आयो नै।
ठिक छ, झुटको आयो आयो नै।
अब एउटा लास्टमा तपाईँको एकदमै मन परेको डायलग होइन, चाहिँ जुन अलिकति कमेडी पनि साउन्ड गरोस्, अहिलेसम्ममा आफूलाई हुन्छ नि यो चाहिँ मलाई जतिखेर पनि भन् भन्यो भने म एनी टाइम मेरो दिमागमा मेरो जिब्रोमा झुन्डेको डायलग भन्ने कुनै छ
त्यस्तो त छैन। मैले तपाईँले भन्नु खोजेको कुन हो, के प्रसङ्गमा,
है? त्यो मेरो बुढी के भन्ने एउटा डायलग छ नि हजुरको,
कुन चाहिँ
आफ्नै बुढी कि के पो रहेछ भन्ने छ नि एउटा डायलग।
त्यो त त्यो क्यारेक्टरको त्यो मिलाएर ज्यान ह्यान मङ्गाएर अनुहार सनुहार के अब त्यो अहिले त हामी गफ गरिरहेछ पर्सनल,
त्यो एउटा जाओस् न त चिया गफमा जाओस् न एउटा, हाम्रो दर्शकहरूलाई पनि ओ my God बुद्धि तामाङ आएपछि एउटा टुक्का त हेरौँ न भन्ने हुन्छ नि त।
उहाँहरूले कति हेर्दा हेर्दा दिक्क भएर चाहिँ अब चाहिँ नभन त भन्ने सम्मको कमेन्ट।
छैन त्यस्तो अहिलेसम्म आफ्नो एउटा जाओस् न, एउटा जाओस् न।
तर लकीले चाहिँ त्यो त कसरी जस है धेरै पछाडि आफ्नै बुढी देख्दा पनि जिउै सिरिङ आउँदो रहेछ हौ भन्ने त्यो एउटा थियो। तर त्यो मिल्दैन नि त, त्यसको सिक्वेन्स, त्यसको टाइमिङहरू, त्यो अडियो, त्यसको मुड, सबै चिज म्याटर गर्छ।
अनि त्यो बेला त एक्ज्याक्टली आउनु तै पनि होइन, मान्छेलाई अब बुद्धि तामाङ आएपछि एउटा त्यति डायलग नसुने त फेरि के मजा आएर चिया गफमा भन्ने हुन्छ नि त होइन। अलराइट बुद्धिजी, एकदमै रमाइलो भयो तपाईँका चलचित्र भनौँ न क्षेत्रका कुरा सँगसँगै कति कुरा व्यक्तिगत कुराहरू पनि आज हामीसँग सेयर गरिदिनु भयो, नरिसाइकन है होइन, नरिसाइकन आज चाहिँ एकदम हाँसी हाँसी आफ्ना कुराहरू र कति कन्ट्रोभर्सीमा आएको कुराहरूलाई पनि आज चिया गफ मार्फत चाहिँ खताछुल्ल बनाइदिनु भयो।
भयो गरेँ। तर त्यति धेरै तपाईँले जति भन्नुभयो, जति कन्ट्रोभर्सी भन्नुभयो त्यति त म त कहीँ देख्दिनँ त फेरि।
अब तपाईँलाई हेर्ने फुर्सद कहाँ छ? हामीलाई पो फुर्सद हुन्छ,
ए देख्छु म सोसियल मिडियामा देख्छु, हेर्छु
हामी हेर्छौँ ओहो मङ्गली र बुद्धि तामाङको यस्तो भयो उस्तो भयो, म त के चाहिँ भएछ म एक दिन हो अनि त्यही भएर के हो त भनेर जनतालाई पनि यो कुरा चाहिँ क्लियर गराइदेऊ न भनेर मैले चाहिँ चिया गफमा तपाईँलाई बोलाएर आज यो कुराको चाहिँ छिनोफानो गरियो।
होइन। त्यो त कन्टेन्टको हिसाबमा कसैले केही होला आफ्नो ठाउँमा त्यो। तर त्यो तपाईँले जति भन्नुभएको न त्यति न कन्ट्रोभर्सी छ, सबैले संसारलाई थाहा छ।
के हो
कसैले कन्टेन्ट बनाउनुको लागि कसैले
त्यही र त कन्टेन्ट बनायो अनि त्यो के हो त, सही हो या गलत, त्यो त अब जनताले त जान्न पाउनु पर्यो नि त। अब हामी नै कन्फ्युज के हो के हो, अनि आज तपाईँले भनिदिनु भएपछि त हामी त क्लियर भयो नि त बुद्धिजी होइन।
इजी हो।
अब त यो कन्ट्रोभर्सी बन्दैन, right? Okay, thank you so much. जाँदा जाँदै आफ्नो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार भन्न चाहन्छु। तपाईँहरूले रुचाइदिनु भएको छ र यसरी गफ ठोक्न पाएको छु। नजिकै यही कार्तिक 30 गतेदेखि रसो दीर्घ चलचित्र हलहरूमा चल्दैछ। पूर्णबहादुरको सारङ्गी अहिले पनि हलमा मजाले चलिराखेको छ, माया गरिदिनु होला। तेल भिजाई मङ्सिर 9 गतेदेखि चल्दैछ होइन, सबै चलचित्रलाई माया गरिदिनु होला। कस्तो खालको चलचित्र अझ बढी मन पर्यो हजुरहरूलाई, हामीलाई मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सोसियल मिडिया मार्फत वा अर्थात् मण्डला थिएटरमा आउनुभयो भने सधैँ देखिराख्नुहुन्छ, भेटिराख्नुहुन्छ। हामीलाई भन्नुभयो भने फर्दर कसरी अगाडि बढ्ने, कस्तो खालको मुभी बनाउने, कस्तोमा काम गर्ने नगर्ने सल्लाह सुझाव दिनु। धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद र तपाईँको अपकमिङ जति पनि मुभिज जति पनि प्रोजेक्ट आउँदैछ त्यसको लागि पनि wish you all the best.
धन्यवाद, thank you very much.
Thank you. Alright, आज हामीले कुराकानी गऱ्यौँ अहिलेका निकै नै चर्चित र लोकप्रिय कलाकार बुद्धि तामाङ हैटसँग। र आज बुद्धिजीसँग कुराकानी जुन हामीले गरेका छौँ, कति कन्ट्रोभर्सीको विषयमा पनि उहाँले त्यो कुरालाई चाहिँ चिरफार गरिदिनु भएको छ। आजको इन्टरभ्यू यहाँलाई कस्तो लाग्यो? पक्कै पनि यहाँले हामीलाई हाम्रो युट्युब च्यानलमा पनि यहाँले हामीलाई हेर्न सक्नुहुनेछ। कमेन्ट मार्फत तपाईँहरूले आफ्ना प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा, बुद्धि तामाङज्यू लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.